Welcome back YouTube channel Srishti coaching सेन्टरमा म केपी सर तपाईहरूको यसी दिने विद्यार्थीहरूको लागि एउटा ठुलो मैले चाहिँ एउटा खास पौष्टिक तत्त्व लिएर उपस्थित भइसकेको छु। विद्यार्थीहरूको लागि कुन यसी दिने विद्यार्थीहरूको लागि कुन च्याप्टरबाट ग्रुप डी प्रश्नहरू सोध्ने गरिन्छ ग्रुप डीमा र ग्रुप त्यस्ता प्रश्नको त्यस्ता च्याप्टरहरूको नाम, अर्को चाहिँ एउटा खास च्याप्टरबाट न्युमेरिकलहरू पनि सोध्ने गरिन्छ जुन च्याप्टरको नाम हो हिट। हिट च्याप्टरबाट कस्ता न्युमेरिकलहरू सोध्ने गरिन्छ त्यो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूलाई यस्ता भिडियोहरू चाहियो भने हाम्रो च्यानल सृष्टि कोचिङ सेन्टरलाई सब्सक्राइब गरी तपाईहरू यस्ता च्यानलहरू, यस्ता चाहिँ कुराहरू, यस्ता पौष्टिक आहारहरू प्राप्त गर्न सक्नुहुन्छ। मात्र विज्ञानको होइन, मात्र साइन्सको होइन, इङ्ग्लिसको पनि, म्याथको पनि। यदि तपाईलाई सोच छ, यदि तपाईलाई टार्गेट हो हाइएस्टभन्दा हाइएस्ट मार्क ल्याउँछु भने तपाईहरू स्योर हो यो भिडियोहरू हेर्नुहोला। तपाईहरूको लागि पौष्टिक आहार। अब म कुन च्याप्टरबाट लङ क्वेसन सोध्ने गरिन्छ त्यसको बारेमा डिस्क्राइब गर्न गइरहेको छु, जुन चाहिँ ग्रुप डीमा सोध्ने गरिन्छ। यो हामीलाई यो विज्ञान विषयमा 19वटा च्याप्टर छन्, 19वटाबाट लङ क्वेसन सोधिँदैन। टोटल लङ क्वेसन भनेको कतिवटा हुन्छ? 7वटा मात्र हुन्छ, 7वटा मात्र हुन्छ, 7वटा मात्र हुन्छ, 4 मार्कको हुन्छ, 28 मार्कको सवाल हो यहाँ। यो 7वटा प्रश्न कुन कुन च्याप्टरबाट सोध्ने गरिन्छ त्यो कुराको बारेमा म डिस्कस गर्छु। यो 7वटा प्रश्न तपाईको 9वटा अर्थात् 10वटा, 9 पनि हुन सक्छ, 10 पनि हुन सक्छ, त्यति च्याप्टर मिलाएर सोध्ने गरिन्छ। तर खास म 7वटैकै विशेष 7वटा च्याप्टरकै बारेमा डिस्कस म गर्छु। औरमाको जुन यो च्याप्टरबाट र यो च्याप्टरबाट दुवै च्याप्टरबाट मिलाएर कुनै एउटा च्याप्टरबाट सोध्छ त्यस्ता च्याप्टरको बारेमा पनि म डिस्क्राइब गर्छु तपाईँहरूको। हेरौँ त कुन कुन च्याप्टरबाट कस्ता प्रश्नहरू सोध्ने गरिन्छ, कुन कुन च्याप्टरबाट ग्रुप डीमा सोध्ने गरिन्छ त्यस्ता प्रश्नहरू। पहिला फर्स्ट नम्बरमा हेरौँ, 1 नम्बर, यसबाट एउटा लङ स्योर हुन्छ, स्योर हो, स्योर एउटा नम्बर 1। नम्बर 2, यसबाट एउटा लङ स्योर हुन्छ, दुईवटा चेन्जै हुँदैन, स्योर हो, यसबाट एउटा लङ सोध्ने गरिन्छ। अर्को यो 3 नम्बर, यसबाट पनि एउटा लङ स्योर हुन्छ। अर्को चाहिँ 4 नम्बर, यसबाट एउटा लङ स्योर हुन्छ, 4 नम्बर। 5 नम्बर, यस्तैमा 5 नम्बरमा चाहिँ यसबाट एउटा लङ हुन्छ। फेरि 6 नम्बर, तपाईँको 6 नम्बरमा यसबाट एउटा हुन्छ, 5 6। र 7 नम्बरमा तपाईँको चाहिँ यहाँ यसबाट पनि एउटा लङ हुन्छ। गरी 7वटा च्याप्टरबाट यो विशेष च्याप्टरहरूको नाम भयो। र अर्को चाहिँ जुन च्याप्टरको यहाँ नाम हेर्नु भइरहेछ, यहाँ चाल र बल जुन च्याप्टरबाट अर्थात् यसबाट सोध्न पनि सक्छ, सोध्न पनि सकिँदैन। यस्तैमा एउटा अर्को च्याप्टर पनि छन् जसको नाम हो प्रेसर, चाप। यो दुवै भनेको चाहिँ अरमा आइहाल्छ। यहाँ हेरौँ त, यो पनि अरमा आयो, यो पनि अरमा आयो। र एउटा च्याप्टरको नाम यहाँ छोडिया छ जुन च्याप्टरको नाम हो केमिकल रियाक्सन। केमिकल रियाक्सन यो च्याप्टरलाई छोडिया छ, यो पनि अरमा सोध्ने प्रश्न हो। यदि तपाईहरूले यस्ता च्याप्टरहरूलाई राम्ररी ध्यान दिएर पढ्नुभयो भने तपाईहरूको ग्रुप डी को समस्या आउन सकिँदैन। यो ग्रुप डीमा सोध्ने प्रश्नको समस्या आउन सकिँदैन। स्योर हो, तपाईहरू यो 28 मार्कमा 28 मार्क नै उठाउन चाहनुहुन्छ भने यी च्याप्टरहरूलाई ध्यान दिएर लङ क्वेसन पढ्नुहोला। यसबाट लङ क्वेसन मात्र सोध्ने गरिन्छ, त्यस्ताको बारेमा म डिस्क्राइब गरिरहेको छु। अब तपाईहरूलाई म यही लङ क्वेसन मध्ये म तपाईहरूलाई अर्को म के गर्छु, आज मैले हिट च्याप्टरको न्युमेरिकल लिएर उपस्थित भइसकेका छु, जुन हिट च्याप्टरको न्युमेरिकल रहेछ। यहाँ हिट च्याप्टरको न्युमेरिकल सोलुसन लिएर यसै प्रिपरेसन क्लासमा म उपस्थित भइसकेको छु। यो ग्रुप डीमा यस्ता क्वेसनहरू सोध्ने गरिन्छ। यो क्वेसन भनेको च्यालेन्जिङ नै क्वेसन जस्तो लाग्छ। अब हेरौँ त, यस्ता नमुना क्वेसनहरू सोधिरहेका हुन्छ एसईमा। त्यसकारणले तपाईँहरू राम्ररी ध्यान दिएर यहाँ हेर्नुहोला र यो बुझ्नुहोला। यदि यसमा कुनै यस्ता अब्स्टिकल तपाईँलाई हेरायो भने तपाईँहरू कमेन्टमा भन्नुहोला, कमेन्टमा लेख्नुहोला। त्यस्ता अब्स्टिकललाई हामी एन्सर रिप्लाई दिनेछौँ कमेन्टमा। अर्को चाहिँ तपाईँहरूलाई यस्ता नमुना क्वेसनहरू पढ्नुहुन्छ भने स्योर हो ग्रुप डीको चाहिँ तपाईँहरू 100% हो ग्रुप डीको क्वेसनहरू सोलुसन गर्न सक्नुहुन्छ। हेरौँ पहिलो क्वेसन, यहाँ म पहिलो क्वेसन नै हेरौँ त कस्तो छ। यहाँ the temperature of 600 gram of center metal is 100 degree Celsius and it is placed in 1.5 liter water at 15 degree Celsius. If both of them gain a temperature of 20 degree Celsius, calculate the specific heat capacity of metal. यसलाई नै नेपालीमा 600 ग्राम निश्चित धातुहरूको चाहिँ तापक्रम 100 डिग्री सेल्सियस हुन्छ र यसलाई चाहिँ 1.5 लिटर पानीमा 15 डिग्री सेल्सियस राख्छ। यदि तिनीहरू दुवै 20 डिग्री सेल्सियस तापक्रम हासिल गरेमा धातुको विशिष्ट ताप धारण क्षमता कति हुनेछ भने हामीलाई स्पेसिफिक हिट क्यापेसिटी निकाल्नु छ। यसमा स्पेसिफिक हिट क्यापेसिटी हामीलाई निकाल्नु छ। कसको? धातुको, मेटलको। यहाँ दुईवटा कुरा दिएको छ तपाईहरुलाई। यहाँ दुईवटा वस्तु छन्, एउटा पानी हो, एउटा धातु हो। पानीमा पनि तापक्रम हो, धातुलाई पनि तापक्रम हो, टेम्परेचर हो। र हामीलाई कसको स्पेसिफिक हिट क्यापेसिटी निकाल्नु छ? धातुको। अब हेरौँ यसलाई कसरी सोलुसन गर्ने। म यसको सोलुसनतिर जाँदैछु, राम्ररी ध्यान दिएर यसलाई हेर्नुहोला। यसको सोलुसन यसरी हो। ल हेर, पहिला मास दिएछ मेटलको mass M mass of metal 600 ग्राम दिएछ। यसलाई केमा कन्भर्ट गर्नु? केजीमा। त केजीमा कन्भर्ट गर्नको लागि हजारले डिभाइड गर्नुपर्छ। यसमा डिभाइड गर्नुभयो भने 0.6 केजी हुन्छ। यहाँ यसलाई डिभाइड गर्यो भने कति आउँछ? 0.6 केजी। अब यस्तैमा हामीलाई यहाँ हेरौँ त, यहाँ के दिया छ? 1.5 लिटर दिएको छन्, भल्युम दिएको छ र यहाँ भल्युम अफ वाटर दिएको छ कति? 1.5 लिटर। एउटा सानो ट्रिक पनि छन् जुन चाहिँ के हो? 1 liter is equal to 1 kg। एउटा सानो ट्रिक हो यो। यसले पनि गर्दा हामीले यो 1.5 liter is equal to 1.5 kg यसरी पनि हामी कन्भर्ट गर्न सक्छौँ। तर यसरी पनि हामी कन्भर्ट गर्न सक्छौँ इजी तरिकाले। तर यसलाई हामी एउटा नियमबद्ध गर्यो भने अति नै राम्रो हुन्छ। यहाँ हेरौँ त नियमबद्ध कसरी गर्ने। त नियमबद्ध गर्नको लागि हामीलाई के कुरा थाहा हुनु पर्यो? Density D, density is equal to mass by volume. यो फर्मुला हामीलाई पहिला थाहा हुनु पर्यो। अब मैले density is equal to mass by volume मैले फर्मुला किन राखेँ? किनकि यहाँ लिटरको सङ्केत दिएको छ, हामीलाई यसलाई केजीमा परिवर्तन गर्नु पर्यो, मास हाम्रो निकाल्नु पर्यो, त्यस कारणले यो फर्मुला मैले लागू गरे हो। अब हामीलाई थाहा छ डेन्सिटी अफ वाटर, वाटरको डेन्सिटी कति हुन्छ? वाटरको डेन्सिटी हामी यसरी पनि लेख्न सक्छौँ लिटरको आधारमा, यति लिटर यो हामी लेख्न सक्छौँ यदि लिटरको आधारमा यहाँ दिया छ भने।
अब हामीलाई यो मास निकाल्नु छ, यो मास निकाल्नु छ। हेरौँ त, यो मास निकाल्नु के मासको सूत्र के भइहाल्छ? यम मास is equal to यो यतातिर आइहाल्छ त डेन्सिटी इन्टु भल्युम। अब हेरौँ त, यो डेन्सिटी दिएको छ, डेन्सिटी अफ वाटर कति? 1 केजी बाई लिटर इन्टु यो पनि दिएको छ भल्युम, भल्युम अफ वाटर कति दिएको छ? 1.5 लिटर। अब हेरौँ त, यो लिटर यो लिटर क्यान्सल हुन्छ, बाँच्छ के के? यो त it means 1 into 1.5 KG, it means 1.5 KG. यो मास कसको मास आयो? वाटरको। मास अफ मेटल कति आयो? 0.6। मास अफ वाटर कति आयो? 1.5। It's a too easy. यसरी हामी गर्यौँ भने मजाले यस्ता प्रश्नहरूलाई सोलुसन गर्न सक्नुहुन्छ। It's a nice trick. अब हेरौँ त, यस्तैमा म अर्को स्लाइडमा म जान्छु। अर्को स्लाइड भन्नाले अर्को व्हाइट बोर्डको म पेज यहाँ निकालेँ। अर्को व्हाइट बोर्डको पेजमा म के लेख्छु? अब यहाँ अर्को पनि दिया छ, T1 दिएको छ। T1 कति दिया छ? 100 डिग्री सेल्सियस। यस्तैमा T2 पनि दिएको छ। T2 कति दिया छ? 15 डिग्री सेल्सियस। अर्को T दिया छ, अन्तिम तापक्रम पनि दिया छ, कति? 20 डिग्री सेल्सियस। अब अर्को कुरा यसमा दिया छ कि यसमा हामी प्रश्न एकचोटि फेरि हेरौँ। अब यसमा मलाई लाग्दै छैन अर्को केही दिएको छ। ल, यसपछि हामीलाई के गर्नुपर्ने? यति कुरा त दिएको छ। अब यति कुरा दिँदाखेरि हामीहरूलाई फर्मुला तपाईहरूलाई थाहा होला, heat loss is equal to heat gain हुन्छ भनाइ छ। यो साइन्सको एउटा अनौठो कुरा हो। तपाईहरूलाई थाहा के होला कि साइन्स पढ्दाखेरि, हिट पढ्दाखेरि म क्लासमा पटक पटक एउटा कुरा दोहोऱ्याइरहेको हुन्छु। के दोहोऱ्याइरहेको हुन्छु? साइन्ससँग लाइफको पनि तुलना म गरिहाल्छु। अब के तुलना म गर्छु? साइन्सले भनेको छन्, यदि तपाईँले एक घन्टामा खाना पकाउँदै हुनुहुन्छ भने त्यो खानालाई सेलाउनको लागि पनि एक घन्टा समय लाग्छ। जति ह्याप्पी हुनुहुन्छ तपाईँले त्यति नै दुःख पनि भोग्नुपर्छ। यो स्योर हो, यो सत्य कुरा हो, यो साइन्सले प्रमाणित पनि गरे हो। यदि तपाईँले कुनै वस्तुलाई हिट गर्दै हुन्छ, त्यो वस्तुलाई हिट गर्नको लागि 1 मिनट लाग्यो भने त्यो वस्तुलाई सलाउनको लागि पनि 1 मिनट नै लाग्छ। त्यही कुरा, त्यही प्रश्न, त्यही कुरा हामीलाई यहाँ हेराउनु छ र त्यही हामीलाई फर्मुला फिलअप गर्नु छ। ल हेरौँ त, अब एकर्डिङ टु क्वेसन हामीले एकर्डिङ टु फर्मुला पनि लेख्न सक्छौँ, एकर्डिङ टु क्वेसन लेख्न सक्छौँ, यो गर्न सक्छौँ। अब हामीले यतातिर एमडब्लु वाटरको हामी गर्यौँ। एकछिन, एकछिन, 1 मिनट। यम मेटलको, यस यम मेटलको, त्यसपछि कोस्टमा। ल कसले यसको जवाब भन्न सक्छ? कसले यसलाई भन्न सक्छौ? भनौँ त, अब यसमा के हुन्छ?
T1 minus T.
Okay, T1 minus T is equal to फेरि एमडब्लु, एमडब्लु त बुझ्नुभयो, मास अफ वाटर, एमएम बुझ्नुभयो, मास अफ मेटल। अब एस डब्लु, अब यहाँ भन्नु त कति हुन्छ?
T minus T2.
T minus T2, T minus T2।
T2.
मैले भर्खर भने हट र कोल्ड दुईवटाको मिश्रण भयो भने यो फर्मुला हामीलाई लागू गर्नुपर्छ। हेरौँ, अब मान पुट गरौँ। एमएम मास अफ मेटल, अर्को यहाँ पेजमा म हेराउँछु। मास अफ एमएम कति छन्? 0.6। एमडब्लुको मान कति छन्?
1.5 ठ्याक्क यहाँ लेख्ने। यो 0.6 इन्टु यो दिएको छैन, यस यम, यस भनेको के? स्पेसिफिक हिट क्यापेसिटी, विशिष्ट ताप धारण क्षमता। यो मेटलको दिएको छैन, हामीलाई निकाल्नु छ। यहाँ हेरौँ त अर्को पेजमा मैले यहाँ लेखेको छैन, तर यहाँ गर्नुपर्छ, हामीलाई लेख्नुपर्छ। S M is equal to what, यो हामीलाई निकाल्नु छ। र S W is equal to हामीलाई थाहा छ। Specific heat capacity of water कति हुन्छ?
4200 joule.
4200। 4200 मात्र लेखेर हुँदैन, 4200 जुल प्रति केजी डिग्री सेल्सियस। हामीलाई के निकाल्नु छ? SM, specific heat capacity of metal. SW हामीलाई दिएकै हुन्छ, यो हामीले नलेखे पनि लेखे पनि हामीलाई कण्ठै गर्नुपर्छ। यो बुकमा दिएको पनि हुन्छ, बुकमा दिएको पनि हुँदैन, यो हामीलाई कण्ठै गर्नुपर्छ। ल अब अर्को पेजमा म जान्छु। यहाँ T1 दिएको छ, T1 कति होला? 100। टी दिएको छ कति? 20। यो हाम्रो कति आयो? एकचोटि फेरि अर्को पेजमा जान्छौँ। 1.5, 1.5 इन्टु SW कति? 4200। अब यो टी भनेको 20, T2 भनेको 50। अब यसलाई गरौँ, मल्टिप्लाई गरौँ, 0.6 इन्टु एस एम कोस्टमा 80, 18, 1.5 इन्टु 4200 इन्टु 5। ल हामी गरौँ त यसलाई र यसलाई गर्दाखेरि 0.6 इन्टु 18 गर्यो भने कति आउँछ?
48।
48, 48 इन्टु SM। यसलाई गर्दाखेरि कति आयो? यो 1.5 इन्टु 4200 इन्टु 5,
31,500।
31,500। अब हामीले के गर्ने? यो मल्टिप्लाई हो, यतातिर आयो भने के हुन्छ? यतातिर आयो भने के हुन्छ? डिभाइड। यो 48 ले डिभाइड गर्ने। 48 ले डिभाइड गर्दाखेरि कति आयो?
656.25।
656.25। अब यो स्पेसिफिक हिट क्यापेसिटी हो, यसको युनिट लेख्नुपर्छ के? जुल प्रति KG degree Celsius. That is your answer. यही तपाईँको एन्सर हो। यहाँ वान्स अ मिनेट और हामीलाई जनाउनु पर्छ, बराबर इक्वल टु बिचमा आएपछि यो जनाउनु पर्यो। हेरौँ त, फेरि म सुरुदेखि भनिरहेको छु। यम डब्लु यम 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 यमको अर्थ के भयो? मास अफ मेटल। यो ग्राममा दिएछ, मैले केजीमा परिवर्तन गर्ने। भल्युम अफ वाटर, वाटरको 1.5 लिटर दिएछ, यो आधारमा पनि हामी पुरा गर्न सक्छौँ या फर्मुला युज गरेर पनि हामी गर्न सक्छौँ। यहाँ फर्मुला युज गरेर मैले गरेँ, हेरौँ त सेम आएको। एसडब्लु दिएको छैन, तर एसडब्लु मैले लेखिसकेको छु, 4200 जुल प्रति केजी डिग्री सेल्सियस हुन्छ। SM is equal to what? ल यो तपाईँहरू एकदमै बुझ्नुभयो होला, मलाई विश्वास छ। यदि यसमा कुनै अब्स्टिकल छ भने तपाईँहरू क्रुक्क कमेन्ट गर्नुहोला, यसपछि स्क्रिनसट गर्नुहोला। यो यहाँ क्वेसन पनि छन्, क्वेसन अति राम्रो छन्, मोस्ट इम्पोर्टेन्ट पनि हो, मोडेल क्वेसन पनि हो। It's a too important for SC student. अर्को यसपछि यो आयो, T1 दिएको छ, T2 पनि दिएको छ, T पनि दिएको छ। एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार हामीले फर्मुला, एकर्डिङ टु फर्मुला पनि हामी लेख्न सक्छौँ। र यहाँ MM SM T1 minus T is equal to MW SW T minus T2।
हेरौँ त, एमएम भनेको मास अफ मेटल, एसएम भनेको specific heat capacity of metal T1 minus T, MW भनेको मास अफ वाटर, एसडब्लु भनेको specific heat capacity of water T minus T2। अब हामीले मान पुट गर्ने, ठ्याक्क मैले मान पुट गरिदिएँ, यसलाई गुणा गरेँ, जति आयो त्यति मैले लेखिदिएँ। It's your answer, it is too simple. यदि तपाईँहरू बनाउन सक्नुहुन्छ भने मजाले यस्ता प्रश्नहरू हेर्नु र यस्ता प्रश्नहरू धेरैभन्दा धेरै एक्सर्साइज गर्नु यस्ता प्रश्नहरू लिएर, ताकि तपाईँहरूको नजिकमा यस्ता प्रश्न आओस् भने म हेर्नै बित्तिकै एन्सर आओस्। चलाउनु, तपाईँ आफ्नो दिमागलाई जति चलाउनुहुन्छ जति हो, यही हो एउटा कुरा, यही हो एउटा सत्य, जुन सत्य हो। हामीलाई एउटा सानो एउटा प्रश्न म तपाईँहरूसँग गर्छु, जुन सानो प्रश्न के हो हेरौँ त। कुन यस्तो चिज हो जसलाई हामी जति काट्छौँ त्यति नै बढ्छ? फेरि प्रश्न आयो, कुन यस्तो वस्तु हो भनौँ या चिज हो जसलाई जति हामी काट्छौँ त्यति नै बढ्छ? यसै अन्तर्गत अर्को प्रश्न म रिप्लाई गर्छु, कुन यस्तो वस्तु हो जसलाई हामी जति खर्च गर्छौँ त्यति नै वृद्धि हुन्छ?
दिमाग।
यही हो जुनलाई भन्छ स्टडी। यदि हामी जति स्टडी गर्छौँ त्यति नै हाम्रो दिमाग वृद्धि हुन्छ। खाल्टो, अर्को प्रश्नको जवाब, खाल्टोलाई जति हामी खन्छौँ त्यति नै खाल्टो के हुन्छ? बढ्दै जान्छ। यही हामीले दिमाग लगाउने, यही हो हाम्रो दिमाग। यति चलाइदियो भने साइन्स भनेको टु मच इजी, तपाईँको हातमा, तपाईँको मुठीमा हुन्छ। हेर्नु त, अब अर्को मोडल क्वेसन म लिएर आउँछु। अर्को model question, question number 2, question number 2 यो हो। क्वेसन नम्बर 2मा म जान्छु, फेरि न्यू म लिन्छु यहाँ। क्वेसन नम्बर 2 को here, question number 2, 2, 2 is too easy, 2 is too easy. हेरौँ त, an iron ball of 2 kg mass having specific heat capacity 440 joule प्रति केजी डिग्री सेल्सियस cool from, cool भनिरहेको छ यहाँ त, कुल्ड फ्रम यति, यहाँ तपाईँहरूले मिस्टेक गर्नुहुन्छ, cool from 30 degree Celsius temperature to 20 degree Celsius. Cool भएको छ 30 देखि 20 सम्म। यसको अर्थ तपाईँहरूले राम्ररी बुझ्नुभयो होला, कुल भएको छ। म फेरि रिभाइज गरेँ, यो चिसोबाट तातो भएको, तातोबाट चिसो भएको छ। त पहिला तातो आयो, त्यसपछि चिसो आयो। क्लियरै बुझ्नु होला। यहाँ यही हो एउटा दिमाग लगाउने। यहाँ मास दिएको छ, कसको? Mass of ball B is equal to कति? 2 kg। Specific heat capacity दिया छ, specific heat capacity of a ball कति दिया छ? 440 जुल प्रति केजी डिग्री सेल्सियस। अर्को यहाँ T1 पहिलो तापक्रम थियो कति? कति? पहिलो तापक्रम 30 डिग्री सेल्सियस। दोस्रो तापक्रम कति? 20 डिग्री सेल्सियस। हुन्छ? स्योर हो? कसरी भयो यो? कसरी भयो? तपाईँहरू दिमाग लगाउनु त यहाँ, त्यो दिमाग लगाउने कार्य मैले भर्खर तपाईँहरूलाई यहाँ रिभाइज पनि गरेँ। कुल भएछ, पहिला हिट भयो होला नि, कुलमा आउँछ नि। यो यतिदेखि यो 30 देखि यो कुलमा गइरहेको छ। यसको अर्थ सुरुको तापक्रम कति हुन्छ? 20 हुन्छ। पहिला 20 थियो र 30बाट झरेर अब कुलबाट अब हिटतिर जुन कुल बडी छन्, मैले त्यतिखेर नै यो यसलाई कोल्ड हो। हेरौँ त, कोल्ड फ्रम यति, कोल्ड फ्रम यति 30 डिग्री सेल्सियस टेम्परेचर टु यति। तपाईँले प्रश्न बुझ्नु, प्रश्न सम्झ्नु, त्यसपछि यहीँ विद्यार्थीहरू मिस्टेक गर्छ। कहिले पनि सानोबाट ठुलो घट्छ, कहिले पनि सानोबाट ठुलो घट्छ, घटेन नि त। यहाँ त T2 minus T1 भयो भने यो 20बाट यो 30 घट्छ, घट्छ भने माइनसमा आउँछ नि त, रङ हुन्छ। यहाँ कन्डिसन पनि दिएको छ, राम्ररी कन्डिसन बुझ्नु होला। त्यस कारणले मैले टेस्ट गरेँ यहाँ, तपाईँहरूले कतिको त्यो जान्नुहुनुहुन्छ भनेर। यो हुँदैन।
यहाँ के हुन्छ? यहाँ के हुन्छ? सेम। यहाँ सुरुको तापक्रम कति लेख्नु? सुरुको तापक्रम कति भयो? 20 डिग्री सेल्सियस। अन्तिम कति भयो? 30 डिग्री सेल्सियस। यसपछि अर्को केही कुरा दिएछ, ताप ह्रास, रिलिजिङ टेम्परेचर। यहाँ क्वेसन मोडिफाई गरिदिएछ। अब ह्रास कति ताप छोड्यो त्यो निकाल्नु छ हामीलाई, तर ताप जहिले पनि माइनसमा आउँदैन, प्लसमै आउँछ। हिट जहिले पनि प्लसमा आउँछ, कोल्ड जहिले पनि माइनसमा आउँछ। त्यस कारणले हामीले यसमा Q is equal to what? यदि हामी अर्को यो Q निकाल्नु भन्छौँ भने अर्को र अर्को विधिले गर्यो भने यतातिर म यतातिर गर्छौँ, T1 is equal to 30 कुन बेला हुन्छ, T2 is equal to 20 कुन बेला हुन्छ। यदि हामीलाई माइनस Q भन्यो निकाल्नको लागि त्यसो ह्रास भनेको माइनस। जसरी हामीहरूले एक्सेलरेसनमा पढ्छौँ, acceleration is equal to A, retardation is equal to minus A आउँछ, सेम त्यस्तै यहाँ पनि हुन्छ। हेरौँ दुवैको एन्सर एउटै खालको आउँछ। यहाँ गेन हो, यहाँ लुज हो, एउटै खालको आउँछ। हेरौँ त यो Q according to formula, यसमा पनि एकर्डिङ टु फर्मुला। अब Q is equal to M S T2 minus T1, यहाँ पनि Q is equal to M S T2 minus T1। अब हेरौँ त यहाँ Q, यहाँ M भनेको कति? 2 kg, S भनेको स्पेसिफिक हिट क्यापेसिटी कति? यति, कोष्टमा T2 भनेको 30 माइनस 20 यहाँ आयो र यसलाई गर्दाखेरि 88 0 यति आउँछ है, र इन्टु यो गऱ्यो भने 10, र यसको एन्सर कति आएको छ? यति जुल, एउटा एन्सर आयो। अर्कोमा यहाँ हेरौँ, 2 kg into 440 into यहाँ हेरौँ त यो 20 माइनस 30 गर्छौँ हामी, माइनस गऱ्यौँ भने 88 इन्टु माइनस 10 आयो। अब माइनसले गऱ्यो भने माइनस 8800 आयो। अब यहाँ माइनस त के हो, यहाँ माइनस के आयो, यो माइनस माइनस क्यान्सल हुन्छ, Q is equal to 8800 joule answer. That is your answer. Same answer आयो नि त है। यसरी हामी बुझ्नु पर्यो। क्वेसन अलिकति मोडिफाई गरेको छ मैले, क्वेसन यहाँ ल्याएको छु भने जुन क्वेसन भनेको अति इम्पोर्टेन्स र यसमा दिमाग लगाउनु पर्यो। तर यो क्वेसनको लागि कति हिट रिलिज गरिरहेको छ, सही उत्तर हो हाम्रो यो दुवै। It's a two, but it's a two right, यो राइट हो। यसरी हामीहरू बुझी सम्झी क्वेसनलाई सोल्युसन गर्न सक्नुहुन्छ। ल अब म फेरि एकचोटि यो मास अफ बल दिएछ 2 kg, S H C, specific heat capacity 440 joule प्रति केजी डिग्री सेल्सियस, T1 यति, T2 यति, Q is equal to what according to question, Q is equal to M S T2 minus T1 into 440, 30 minus 20 गऱ्यो भने 10, यसलाई गुणा गऱ्यो भने यति आयो। सेम यसमा पनि मैले त्यति माइनसमा मात्र गरेँ। जहिले पनि इनर्जी रिलिज हुन्छ भने प्लसमा हुन्छ, माइनसमा हुन्छ हुँदैन। सो तपाईँहरूलाई डाउट होला, त्यस कारणले मैले यो बताएँ। ओके, तपाईँहरू स्क्रिनसट गरेर भन्दा लेख्नु होला, यसलाई सम्झ्नु होला, बुझ्नु होला, अति इम्पोर्टेन्स हो यसी स्टुडेन्टहरूलाई जुन क्लास 10 मा पढिरहेछ, जुन विज्ञान विषयमा कमजोर छन्, त्यो विद्यार्थीको लागि अति नै पौष्टिक तत्व यो। अब हामीले अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्न रहेछ फ्लाइङ प्यान। प्यान मिन्स तावा। तावा त बुझ्छु होला है, घरमा रोटी पकाउँदै होला नि आमा बुवा आमाले, हो त्यो तावा। अब मास त्यो तावा 2.5 केजीको छन्। Has a temperature 40 degree Celsius and the specific heat capacity of frying pan is, specific heat capacity fry प्यानको कति हो?
1000 डिग्री, 1000 जुल प्रति KG degree Celsius. What will be the final temperature of pan? यसको फाइनल टेम्परेचर, अन्तिम तापक्रम कति होला त्यो हामीलाई निकाल्नु छ। क्वेसन पहिला बुझ्नु, क्वेसन सम्झ्नु, क्वेसनमा के दिया छ त्यो हेर्नु, त्यसपछि जवाब दिनु। यो यसी दिने विद्यार्थी हो नि, के भइहाल्छ, क्वेसन हेर्ने बित्तिकै आतिहाल्छ। आतो नै हुँदैन, नआतिकन बजाउनु, मजाले बनाउनुहुन्छ, स्योर हो 100% हो तपाईँले बनाउन सक्नुहुन्छ, तर नआतिनु, दिमागलाई स्थिर राख्नु, आफ्नो क्याप्चरमा राख्नु, त्यसपछि बनाउनु त कुन हिसाब बन्दैन। बाहिरबाट हिसाब दिएको हुँदैन, तपाईँको कोर्सबाट दिएको हो, तपाईँको बुकबाट दिएको, किन बन्दैन? तपाईँ एकचोटि दिमाग त सोचेर हेर्नु, एकचोटि दिमाग त लगाएर हेर्नु। प्रश्न हेर्ने म यति ठुलो क्वेसन छ, हेर्ने बित्तिकै त्यो आफूले आफैलाई नर्भस भइहाल्छ, कसरी भन्छ? कन्फिडेन्ट हुनु पूर्ण रूपले, यस म यसलाई सोल्भ गर्छु, मलाई सरले सिकाउनु भएछ, यसरी कम्प्लिट हुनु त स्योर तपाईँ सोल्भ गर्न सक्नुहुन्छ, 100% हो तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। तर क्वेसनलाई एकचोटि होइन दुईचोटि पढ्नु, के दिया छ त्यो लेख्नु, त्यसपछि पढ्नु। ओके, अब आऊ हामी क्वेसनतिर। क्वेसन के भनेको छ? सबैको घरमा क्वेसन नम्बर 3 हो। क्वेसन नम्बर 3, यसको मास दिएछ, मास अफ पी प्यान कति दिएछ? 2.5 केजी। ओके, यसपछि टेम्परेचर T1 दिइसकेको छ, T1 कति दिएछ? 40। इनिसियल टेम्परेचर दिइसकेको छ, फाइनल टेम्परेचर हामीले निकाल्नु छ, सुरुको तापक्रम दिइसकेको छ, अन्तिम तापक्रम निकाल्नु छ, स्पेसिफिक हिट क्यापेसिटी पनि दिइसकेको छ, कति दिएको छ? 1000 जुल प्रति केजी डिग्री सेल्सियस। यस्तैमा final T2 is equal to what? T2 कति हुन्छ? When the final temperature when Q पनि दिएको छ, हिट पनि दिइसकेको छ, कति दिएको छ? 4500 joule. According to formula Q is equal to MS T2 minus T1, यो मैले भनिसके हो। अब Q is equal to M दिएको छ 2.5 into S, S दिएको छ, यहाँ S दिएको छ कति? 1000। T2 दिएको छैन, माइनस T1 दिएको छ 40। यो Q पनि दिएको छ, कति दिएको छ? 45। वन्स अलिकति what happen, Q दिएको छ, कति दिएको छ? 4500। कति दियो हो? Q 4500 joule is equal to, अब यसलाई गुणा गर्दाखेरि कति आउँछ? कति आउँछ होला? 2500। अब T2 minus 40, यसलाई डिभाइड गर्ने, अब यतातिर आयो भने डिभाइड भइहाल्छ, T2 minus 40, यसलाई 45 डिभाइड बाई 25 गऱ्यो भने कति आयो? 1.8 आउँछ होला, 1.8 हो। Is T2 minus 40, यो माइनस हो, यतातिर आयो भने के हुन्छ? Plus 40 plus 1.8 is equal to T2, it means T2 is equal to 41.8 के degree Celsius is your answer. हेरौँ त, यहाँ बराबर दिएको भए हामीलाई के लेख्नुपर्छ? अर लेख्नुपर्छ। बराबर दिने बित्तिकै हामीलाई के लेख्नु पर्यो? अर लेख्नु पर्यो। यसमा हामी अर लेख्ने नबिर्स्नु होला। It's a too easy. कहाँ बुझ्नु भएन तपाईँ? कुन ठाउँमा बुझ्नु भएन? म एक एक गरेर, एक एक स्टेप गरेर मैले यहाँ बनाएको छु। यहाँ कति होला? म फेरि कलर चेन्ज गरेर नै यहाँ बताउँछु। यहाँ कति होला? 25। कति छ? 25। It's too much easy. यो इम्पोर्टेन्ट क्वेसन हो, यस्ता मोडलका क्वेसनहरू सोधिरहेका हुन्छन्।
यदि यस्ता भिडियोहरू, यदि यस्ता आइडियाहरू, यदि यस्ता क्वेसनका मोडर्न प्याटर्नहरू तपाईँ चाहिँ यस्ता प्याटर्नको क्वेसनहरू तपाईँ कसरी सोल्भ गरिरहेका हुन्छन्, कुन मेथडले गरिरहेको हुन्छ, कुन आइडियाले गरिरहेको हुन्छ, यस्ता क्वेसन चाहियो भने, यस्ता कुरा चाहियो भने यो हाम्रो युट्युब च्यानल सृष्टि कोचिङ सेन्टरलाई सब्सक्राइब गरी यस्ता मोडर्नको प्याटर्नको क्वेसनहरू तपाईँ पढ्न सक्नुहुन्छ। यति भन्दै म आज यो ग्रुप डीमा कस्ता क्वेसन सोध्छ हिट च्याप्टरबाट, कस्ता न्युमेरिकल सोध्छ भने मैले चाहिँ यहाँ डिस्क्राइब गरेँ। आज म यो ग्रुप डीको क्वेसन डिस्क्राइब गरेँ। म भोलि फेरि तपाईँहरूलाई ग्रुप एमा एमसिक्यू क्वेसन यो च्याप्टरबाट पनि सोध्ने गरिन्छ। एमसिक्यू क्वेसन कस्ता मोडलको क्वेसन सोध्ने गरिन्छ त्यो लिएर उपस्थित हुने नै छौँ। यति भन्दै म यो क्लासबाट बिदा हुन्छु। हस्त, नमस्कार।